नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई नेपाली सेयर बजारमा लगानी गर्दा होस् या वर्ल्डको कुनै पनि मार्केटमा लगानी गर्दा होस्, त्यो लगानी गर्दै गर्दा तपाईँले यो पोइन्ट नम्बर 4 चाहिँ ख्याल गर्नुभयो भने केही हदसम्म मार्केटलाई धेरै बुझ्न सक्नुहुन्छ अनि त्यसै गरी राम्रै प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ है। अनि यो कुरा चाहिँ तपाईँले आफ्नो रियल लाइफमा पनि इम्प्लिमेन्टेसन गर्न सक्नुभयो भने चाहिँ तपाईँको लाइफ एउटा ह्याप्पी लाइफ पनि हुन्छ है। अब यो भिडियोमा मैले डिस्क्राइब गर्दै गर्दाखेरि चाहिँ केही ह्युमन बिहेभियरको बारेमा डिस्क्राइब गर्नेछु है। त्यसै गरी केही कम्पनीहरूको नाम लिनेछु। मैले कुनै पनि कम्पनीलाई राम्रो नराम्रो भन्न खोजेको होइन, जस्ट तपाईँले यसरी एनालाइसिस गर्न सक्नुभयो भने चाहिँ इन अपकमिङ डेज राम्रै प्रफिट गेन गर्न सक्नुहुन्छ। ह्युमन बिहेभियर पनि मैले नराम्रो भन्न खोजेँ होइन, हाम्रो ह्युमन बिहेभियरको क्यारेक्टरै भनौँ न, क्यारेक्टरै यस्तो छ त अब हामीले के गर्ने होइन। त्यसैले तपाईँलाई चाहिँ यो डिस्क्राइब गर्न जाँदैछु। यो भिडियोलाई चाहिँ रिकमेन्डेसनको रूपमा नलिदिनु होला, जस्ट एनालाइसिस गर्नलाई युज गर्नु होला है त। अब सुरु गरौँ है। अब मेरो यो युट्युब च्यानलमा चाहिँ मोस्ट अफ the viewer 18 देखि 34 इयर्सको हुनुहुन्छ है। अब 18 देखि 34 इयर्सको भएको कारण चाहिँ तपाईँले आफ्नै अब स्टुडेन्ट लाइफमा पनि, स्टुडेन्ट लाइफ पछिको अहिले नेक्स्ट लाइफमा पनि तपाईँले यदि अब यो इक्जाम्पल चाहिँ आफूले भोगिसकेका पनि हुनसक्छ होइन, आफूले नभोगेर आफ्नो फ्रेन्ड सर्कलले भोगेको पनि हुनसक्छ है। त्यही भएर मैले चाहिँ अब यो इक्जाम्पल दिनलाई अलि उपयुक्त मानेर मैले यो इक्जाम्पल इन्क्लुड गरेको है। इक्जाम्पलको लागि खासमा मैले दिन खोजेको एउटा रिलेसन, एउटा फ्रेन्ड सर्कलको बोन्ड के हुन्छ भने कुनै पनि मान्छेहरू, दुईवटा मान्छेहरू चाहिँ रिलेसनसिपमा छ भने के हुन्छ भने त्यो I love you I love you टूले relationship टिक्ने होइन के। जस्ट दुईटाको बिचमा चाहिँ तपाईँको एउटा बोन्ड छ, एउटा एट्र्याक्सन छ, एउटा विश्वास छ भने चल्ने हो होइन रिलेसनसिप। त्यस्तो अवस्थामा के हुन्छ भने सपोज एउटा पार्टनरले गल्ती गर्यो, अर्कोले फकाउँछ अथवा अर्कोले सल्भ गर्छ। यदि अब फेरि यो पार्टनरले गल्ती गर्दा यो पार्टनरले सघाउँछ, अब यो पार्टनरले गल्ती गर्दा यो पार्टनरले सघाउँछ, त्यो प्रब्लम सल्भ हुन्छ, ठुलो होस् या सानो होस्। अनि यस्तो अवस्थामा चाहिँ के हुन्छ भने नराम्रोलाई पनि राम्रो तरिकाले सल्भ हुन्छ है, जब यसमा बोन्ड छ। अब फ्रेन्ड सर्कलको केसमा पनि त्यही हो। सपोज एउटा फ्रेन्ड सर्कल छ, कुनै एउटा साथीले अलिकति नराम्रो गर्यो भने अर्को साथीले त्यसलाई करेक्सन गर्न ट्राई गर्छ, अथवा तपाईँको चाहिँ अब जे भयो भने ठुल्ठुलो इस्यु आए पनि सल्भ हुन्छ है। किनभने त्यतिखेर हाम्रो मेन्टालिटी नै के हुन्छ भने हाम्रो फ्रेन्ड सर्कलले भनेको एकदम विश्वासिलो पात्र हो, यसले चाहिँ हामीलाई कहिले धोका दिँदैन भन्ने कुरा हुन्छ एउटा है। अनि तपाईँको रिलेसनसिपमा नि त्यही हुन्छ, हाम्रो मेन्टालिटी नै के हुन्छ भने त्यो पार्टनरले चाहिँ मलाई धोका दिँदैन, हाम्रो चाहिँ बोन्ड चल्छ भन्ने कुरा मेन्टालिटी हुन्छ है। त्यो राम्रो हुनु राम्रो पनि हो। तर के हुन्छ भने ल सपोज एउटा अनएक्सपेक्टेड सिचुएसन आयो होइन, अनएक्सपेक्टेड सिचुएसन आयो, तपाईँको फ्रेन्डसिप टुट्यो होइन। त्यसै गरी यतापट्टि जुन रिलेसनसिप थियो टुट्यो, 1 year 2 year 3 year चलिरहेको थियो, त्यसपछि टुट्यो। टुट्दाखेरि है मेन भनेको एक्ज्याक्ट टुट्दाखेरिको सिचुएसन चाहिँ के हुन्छ भने त्यो फ्रेन्ड सर्कलमा चाहिँ तपाईँको चाहिँ जति बोन्ड पहिला थियो नि त्यो हुँदैन, यता रिलेसनसिपमा पनि जति स्ट्रङ बोन्डिङ पहिला थियो त्यो हुँदैन। जस कारण के हुन्छ भने पहिला नराम्रोलाई राम्रो देख्ने बोन्डिङ चाहिँ अहिले के हुन्छ, राम्रोलाई पनि नराम्रो देख्ने चलन हुन्छ है। त्यो चाहिँ हाम्रो माइन्डले डेभलप गर्छ, त्यो सिचुएसनले डेभलप गर्छ है। त्यही भएर यो चाहिँ नर्मल हो। तर यसमा चाहिँ हामीले रियल कुरा एनालाइसिस गर्न सिक्यौँ भने चाहिँ रियल टाइममा राइट वेमा चाहिँ हामीले रियाक्ट गर्न सिक्यौँ भने चाहिँ हामीले राम्रै प्रफिट गेन गर्न सक्छौँ, आफ्नो लाइफ पनि राम्ररी म्यानेज गरेर ह्याप्पी लाइफ बनाउन सक्छौँ है। अब किन त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति हाम्रो रियाक्सन चाहिँ छिटो दिने चलन हुन्छ नर्मली ह्युमन काइन्डको होइन। त्यही यो केसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने जस्ट हाम्रो यो नर्मल लाइफको केसमा चाहिँ सकेसम्म तपाईँको रिसको अवस्थामा हुनुहुन्छ भने चाहिँ जस्ट कन्ट्रोल your mouth है। तपाईँले भोइस मात्र कन्ट्रोल गर्नुभयो भने तपाईँको त्यो रिलेसनसिप फेरि प्याचअप हुनसक्छ। जस्ट तपाईँले चाहिँ आफ्नो माउथ कन्ट्रोल गर्नु पर्यो है। अनि जस्तो रियाक्सन गर्नुहुन्छ त्यसलाई कन्ट्रोल गर्नु पर्यो। त्यति कन्ट्रोल गऱ्यो भने चाहिँ रिलेसनसिप तपाईँको फ्रेन्डसिप टुट्नबाट बच्छ होइन। त्यस्तो अवस्था भयो यो फ्रेन्डसिपको कुरा होइन। अब यसलाई चाहिँ मैले यतापट्टि किन स्टक मार्केटमा एनालाइज गर्नु अगाडि यो इक्जाम्पल दिएको हो भने यो एकदम रिलेटेबल छ कि। खासमा के हुन्छ भने अब हाइड्रो पावर सेक्टरको कुरा गरौँ है। अहिले मोस्ट अफ the पिपलले के भन्नुभएको छ भने हाइड्रो पावर सेक्टर भनेको चाहिँ एकदम खत्तम सेक्टर हो। मोस्ट अफ the people है, जसले चाहिँ भित्री कुरा बुझ्नु भएको छैन है, मोस्ट अफ the पिपलले के भन्नुभएको छ, हाइड्रो पावर सेक्टर भनेको खत्तम सेक्टर हो, यसले चाहिँ रिटर्न दिँदैन। अहिले आएको बुल पनि तपाईँको चाहिँ यो फेक बुल हो, प्लेयरले तपाईँको माथि लगाएको हो, कुन दिन झार्छ, झार्दाखेरि चाहिँ ध्वस्तै पारिदिन्छ भन्ने कन्सेप्ट मोस्ट अफ the पिपलको छ है। हो, हाइड्रो पावर कम्पनीमा सबै कम्पनी राम्रो छैन, केही कम्पनी यस्ता छन् कि त्यो धेरै वर्ष पनि तपाईँको चाहिँ डिभिडेन्ड दिन सक्दैन, त्यो बुल ल्याएकै हो, प्लेयरले ल्याएकै हो। अरू कम्पनी पनि अहिले अब अलिकति बुल आउँदाखेरि मैले तपाईँलाई भनिसकेको थिएँ सेक्टोरियल हिसाबले बुल आउँछ, त्यही भएर चाहिँ राम्रो नराम्रो कम्पनी सबै तपाईँको माथि जान्छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ, अब जो जसले चाहिँ अहिले भनिरहनु भएको छ उहाँहरूलाई चाहिँ डिप नलेज छैन भित्री हाइड्रो पावर सेक्टरको, त्यही भएर त्यस्तो भन्नुभएको छ होइन। किनभने हाइड्रो पावर सेक्टरभित्र नराम्रो कम्पनी पनि छ, राम्रो कम्पनी पनि छ कि। इक्जाम्पलको लागि अब अहिले मार्केट बढ्यो, मार्केट बढ्नु अभियसली प्लेयरको खेल हो, तपाईँलाई मैले यसभन्दा अगाडिको भिडियोमा भनिसकेको छु होइन। प्लेयरहरूसँग जब उनीहरूसँग चाहिँ पैसाको एसेस एकदम सस्तो हुन्छ तब उनीहरूले मार्केट बढाइहाल्छ है, मार्केटको तपाईँको स्टक प्राइस बढाइहाल्छ। अब म चाहिँ यो भिडियोमा जस्ट हाइड्रोको कुरा गर्न लागेको होइन। खासमा अब हाइड्रो पावर सेक्टरलाई मैले कति भागमा भने 6 भागमा डिभाइड गरेको छु है, 6 टाइप्समा डिभाइड गरेको छु कि। एउटा भनेको चिलिमे हाइड्रो पावर, सेकेन्ड भनेको बुटवल पावर कम्पनी, त्यसपछि सानीमाई हाइड्रो पावर, अरुण काबेली एकेपिएल, त्यसै गरी तपाईँको यतापट्टि सानजेन, रसुवागढी, हिमालयन पावर, अनि तपाईँको यो लिबर्टी होइन, यो भयो। त्यसपछि अर्को भनेको चाहिँ एनएचपिसी टाइपको कम्पनी है। तपाईँको यो एनएचपिसी टाइपको कम्पनी अहिले बुल आएको छ, तपाईँले क्यापिटल गेन लिन सक्नुभयो भने राम्रो हो है। अब तपाईँले यसबाट चाहिँ बोनस सेयर पाउनुहुन्छ, यसबाट चाहिँ अरू क्यास डिभिडेन्ड पाउनुहुन्छ र मैले यसमा लगानी गरेको छु भनेर सोच्नु भएको छ भने चाहिँ अहिलेको सिचुएसनमा चाहिँ you're not right है। त्यही भएर यसलाई चाहिँ अब बुल आयो भन्दैमा हामीले चाहिँ यो मेन्टालिटी चाहिँ यस्तो डेभलप गर्नु भएन कि यो कम्पनीले चाहिँ हामीलाई चाहिँ राम्रै प्रफिट जेनेरेसन गर्न दिन सक्छ भनेर। त्यही भएर चाहिँ यो अब एनएचपिसी टाइपको कम्पनी, मैले जस्ट एउटा कम्पनी भनेको छैन है, यसको टाइपको कम्पनी तपाईँले चाहिँ डिटेलली एनालाइसिस गर्न सक्नुभयो भने चाहिँ क्यापिटल गेन लिनलाई not a problem. तपाईँको बुल आउँदाखेरि हामीले लिने भने क्यापिटल गेनै हो। तर इन केस तपाईँको चाहिँ नराम्रो सिचुएसन आयो, हाइड्रो पावरको बुल जुन थियो त्यो चाहिँ तपाईँको करेक्सनमा गयो भने घाटा हुने कम्पनी भनेको यस्तो टाइपको कम्पनी हो है। त्यही भएर यो 6 टाइपको कम्पनीबाट चाहिँ जहिले जोगिनुपर्छ। तपाईँको बुलमा आउँछ, यसमा क्यापिटल गेनको लागि ट्रेडिङको लागि ट्रेड गर्नुहुन्छ ठिक छ, तर तपाईँले चाहिँ अब बोनस सेयरको लागि लङ टर्मको लागि इन्भेस्ट गर्छु भनेर सोच्नु भएको छ भने it's not right time to invest in company like NHPC के। किनभने अब यहाँ र्युमरहरू के आउँछ भने हाथवेले चाहिँ तपाईँको स्टेक लियो भनेर। हाथवेले अहिले स्टेक लिएको होइन, 3-4 वर्ष अगाडि 5 वर्ष अगाडि चाहिँ स्टेक लिइसकेको हो है। स्टेक लिँदाखेरि पनि न्युज आएको थियो, तपाईँको राम्रै फ्लक्चुएसन लिएर आएको थियो होइन। त्यही भएर त्यस्तो र्युमर चाहिँ कति पुरानो हो त्यो डिटेल्समा जानु पर्यो। अब यो कम्पनीको तपाईँको रिजर्भै नेगेटिभमा छ, जस कारण यसले चाहिँ अब अझै अपकमिङ कति इयर्ससम्म तपाईँको चाहिँ यसले डिभिडेन्ड दिन सक्दैन है। अनि दो अहिले इन्ट्रेस्ट रेटले फल गरेको कारण चाहिँ अब कम्पनी चाहिँ अलिकति प्रफिटमा जाला कि रिजर्भ घटाएर चाहिँ इन अपकमिङ फ्युचर चाहिँ तपाईँको चाहिँ बोनस देला कि भन्नलाई चाहिँ त्यो आउनलाई केही समय लाग्छ है। यो तपाईँको 6 नम्बर टाइपको तपाईँको कम्पनी भयो है। यस्तो कम्पनीबाट चाहिँ तपाईँ ट्रेडिङ गर्न चाहनुहुन्छ भने ट्रेडिङ गर्दा भयो, ट्रेडिङ गर्न चाहनु हुँदैन भने चाहिँ यसलाई साइड लाउँदा नै ठिक हो है। किनभने लङ टर्म इन्भेस्टमेन्टको लागि यस्तो टाइपको कम्पनी ठिक होइन है। जस्ट तपाईँलाई चाहिँ एनालाइसिस यस्तो टाइपको भनेको छु है, यो कम्पनी मात्र भनेको छैन, यस्तो टाइपको कम्पनीहरूबाट चाहिँ तपाईँले ट्रेडिङ गर्दा ठिक, तर लङ टर्म इन्भेस्टमेन्ट गर्न सोच्नु भएको छ भने चाहिँ अब तपाईँले विचार गर्नुपर्ने हुन्छ है। किनभने अहिले तपाईँको दिन नसक्ने, अब फेरि मैले अहिले भन्दै गर्दाखेरि यो कम्पनी चाहिँ 1-2 वर्षमा इम्प्रुभ हुँदै गएर चाहिँ राम्रो भयो भने छुट्टै कुरा हो। एट the current situation जहिले यो भिडियो अपलोड भएको छ त्यो सिचुएसनमा चाहिँ एनएचपिसीले बोनस सेयर डिभिडेन्ड सेयर केही पनि दिन सक्दैन होइन। त्यही भएर यस्तो कम्पनीबाट चाहिँ तपाईँ जोगिएर अलिकति माइन्डलाई चाहिँ आफ्नो इमोसनलाई कन्ट्रोल गरेर बुल हाइड्रो पावरमा बुल आयो भन्दैमा चाहिँ यस्तो कम्पनीमा चाहिँ अब लङ टर्मलाई इन्भेस्ट गर्छु, यसले चाहिँ मलाई राम्रै प्रफिट दिन्छ भनेर लगानी गर्नुभएको छ भने चाहिँ तपाईँ फस्ने चान्स धेरै हुन्छ है। अनि अर्को 5 नम्बर टाइपको कम्पनी, 5 नम्बर टाइपको कम्पनीमा मैले तपाईँलाई के भने भने Himalayan power partner, Liberty, Sanjen, Rasuwagadhi अनि तपाईँको यतापट्टि अरू मध्य भोटेकोशी टाइपको कम्पनीहरू है। अनि यसमा चाहिँ के छ भने यो हाइड्रो पावर कहिले तपाईँको पुरा हुन्छ स्टिल डाउट छ होइन। यस्तो डाउट हुँदै गर्दाखेरि तपाईँले अब सुरुमा आइपिओमा प्रफिट ल्याउनु भयो, it's good होइन। अब मैले चाहिँ आजकल चाहिँ यो जुन हाइड्रो पावर चाहिँ कम्प्लिसन भएको छैन, मैले त्यस्तो हाइड्रो पावरको प्रफिट जेनेरेट भए पनि, सरी आइपिओमा चाहिँ प्रफिट आए पनि मैले त्यो एप्लाई गर्न छोडिदिइसकेको छु होइन। तर तपाईँले एप्लाई गर्नुभयो, एप्लाई गरेर प्रफिट पाउनुभयो भने ठिक छ होइन। अनि तपाईँले अहिले अब बुल मार्केटमा तपाईँको चाहिँ राइज पाउनुभयो, क्यापिटल गेन पनि पाउनुभयो, it's good होइन। तर यो कम्पनीले तपाईँको चाहिँ पावर अपरेसनमा, तपाईँको पावर अपरेसन, पावर तपाईँको जेनेरेसनमा चाहिँ नगइकन यसले कति कमाउँछ भन्ने कुरा हामीले इस्टिमेट गर्नै सक्दैनौँ कि। किनभने यहाँ केही कम्पनीहरू छ जो चाहिँ अपरेसनमा गइसक्यो, अपरेसन गएपछि स्टिल लसमा छ कि। त्यस्तो चाहिँ जब अपरेसनमा जान्छ उनीहरूको कस्टिङ हेर्न सकिन्छ नि, तब बल्ल थाहा हुन्छ है। त्यही भएर चाहिँ अब तपाईँले लगानी गर्दै हुनुहुन्छ भने यसमा पनि विचार गर्नुपर्ने हो है। जस्ट मैले कम्पनी नराम्रो भन्न खोजेको होइन, जस्ट के हो भने तपाईँको यो अपरेसनमा आइसकेपछि पैसा त कमाउँछ, पैसा कमाएपछि त्यो एक्सपेन्डिचर त तपाईँको त धान्नु पऱ्यो नि त, त्यो धान्छ कि धान्दैन भन्ने कुरा चाहिँ अपरेसनमा आइसकेपछि बल्ल थाहा हुन्छ है। अनि यो केसमा चाहिँ यो हाइड्रो पावरमा बुल ल्याउँदा चाहिँ दो उनीहरूको इन्ट्रेस्ट रेटमा चाहिँ फरक परेको छ, जस कारण चाहिँ अलिकति इन अपकमिङ डे चाहिँ अपरेसन कस्ट घट्न सक्छ भन्ने कुरा छ। यो इन्ट्रेस्ट रेट कहिलेसम्म घट्छ भन्ने कुरा त स्टिल तपाईँको फिक्स छैन नि त, त्यही भएर यो दुईवटा टाइपको कम्पनी चाहिँ तपाईँले लगानी गर्दाखेरि विचार गर्नुपर्छ है। अब त्यसपछि अर्को पोइन्ट नम्बर 4 के छ, एकेपिएल टाइपको कम्पनी। एकेपिएललाई मैले राम्रो भन्न खोजेको होइन, जस्ट यसमा चाहिँ के छ भने यसले अपरेसन सुरु गरेको कहिले, कार्तिकदेखि सुरु गर्यो। कार्तिकदेखि सुरु गर्दाखेरि तपाईँको चैतमै आउँदाखेरि चैतसम्म अपरेसन गर्दै गर्दाखेरि चाहिँ तपाईँको प्रफिट जेनेरेसन गर्न सक्यो, अर्थात् एक्सपेन्सेस घटाएर फाइनेन्स कस्ट घटाएर पनि स्टिल तपाईँको चाहिँ कम्पनी चाहिँ प्रफिटमा जान सक्छ भने अभियसली इन अपकमिङ डेज त झन् प्रफिट जाने चान्स त धेरै भयो नि। तपाईँको चैतमै आउँदाखेरि चैतसम्म तपाईँको अपरेसन गर्दाखेरि 4 करोड कमाइदियो, तपाईँको असारसम्म आउँदाखेरि उसले एराउन्ड 9 करोड कमायो होइन। 9 करोड कमाउँदाखेरि तपाईँले यसको इनडेप्थ जानुभयो भने के छ भने यो कम्पनीले चाहिँ पावर सेल्सबाट मात्र 76 करोड चाहिँ मजाले कमाउन सक्छ, यदि अनएक्सपेक्टेड सिचुएसन केही आएन, ल्यान्डस्लाइड, फ्लोड अथवा तपाईँको यो कम्पनीको चाहिँ मेसिनहरू केही बिग्रेन भने है। त्यस्तो अवस्थामा चाहिँ अब यसको जति लोन छ यसले डिक्रिज गर्दै जाने अनि यता फाइनेन्सियल कस्ट पनि घट्दै जाने भयो भने यो कोरोनाको इम्प्याक्टमा त अब हाइड्रो पावर बन्द हुन्छ भन्ने कुरा त छैन। जस्ट तपाईँको अपरेसन कस्ट जति हो त्यो लगाइरहन्छ। मेन भनेको यो अपरेसन हुँदै गर्दाखेरि के हुन्छ भने मेन कस्ट के हो, तपाईँको इन्ट्रेस्ट कस्ट हो नि। इन्ट्रेस्ट कस्ट चाहिँ अहिले तपाईँको डिक्रिज भइरहेछ, अहिलेको केसमा डिक्रिज भइरहेछ, कहिलेसम्म डिक्रिज हुन्छ त थाहा छैन। अहिलेसम्म डिक्रिज हुँदाखेरि के भयो भने जुन कम्पनी चाहिँ तपाईँको चाहिँ अपरेसनमा आइसकेको छ, प्रफिट जेनेरेसन गरिसकेको छ, पहिला इन्ट्रेस्ट रेट नघट्दा पनि, तर अहिले कोरोनाको कारण चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट रेट घट्यो भने त अभियसली यो कम्पनीले चाहिँ इन अपकमिङ डेज पनि राम्रै प्रफिट जेनेरेट गरेर राम्रै डिभिडेन्ड दिन सक्छ नि। त्यही भएर यस्तो कम्पनीमा चाहिँ अलिकति विचार गर्नुपर्छ, लगानी गर्दाखेरि यस्तो कम्पनी चाहिँ चुज गर्न सिक्नुपर्छ है। मैले यहाँ एकेपिएल मात्र भनेको छैन है, यस्तो टाइपको कम्पनी चुज गर्नु पऱ्यो कि जसले चाहिँ तपाईँको प्रफिट जेनेरेसन गरिसक्यो होइन, पावर सेल्स निकालेर पावर जेनेरेसन गरिसकेर अनि त्यो प्रफिट जेनेरेसन गर्दाखेरि चाहिँ अब पहिल्यै तपाईँको प्रफिट जेनेरेसन गरिसकेको छ भने इन्ट्रेस्टमा कम भएको कारण झन् धेरै प्रफिट जेनेरेट गर्न सक्यो, जस कारण चाहिँ झन् धेरै डिभिडेन्ड दिन सक्यो है। पोइन्ट नम्बर 4 चाहिँ तपाईँले अब लगानी गर्दाखेरि अलिकति राम्रै हुन्छ भन्ने कुरा हो, किनभने बुलमा आउँदाखेरि ओभर प्राइस होला छुट्टै कुरा हो, तर यस्तो कम्पनीबाट चाहिँ हामीले लगानी गऱ्यो भने राम्रै डिभिडेन्ड पाउन सकिन्छ। यसले चाहिँ यो टाइममा यो सिचुएसनमा चाहिँ यस्तो कम्पनीमा चाहिँ फेभर गरेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने योभन्दा अघिल्लो टाइपको कम्पनीमा चाहिँ हो कोरोनाले गर्दा इन्ट्रेस्ट रेट घट्यो, इन्ट्रेस्ट रेट घटेर तपाईँको चाहिँ अब तिनीहरूलाई चाहिँ सपोर्ट गर्यो, तर सपोर्ट गर्दै गर्दाखेरि कोरोनाको कारण त उनीहरूको तपाईँको कन्स्ट्रक्सन टाइम पनि त बढ्यो नि त, तपाईँको कामै भएन। त्यो कुरा नै हामीले एनालाइज गर्न सक्नु पर्यो। अहिले कन्स्ट्रक्सन कस्टले गर्दाखेरि उनीहरूको त धेरै तपाईँको चाहिँ प्राइस अब तपाईँको अपरेसन कस्ट पनि बढ्दै जान्छ, दो इन्ट्रेस्ट रेट चाहिँ तपाईँको चाहिँ घट्या छ भने पनि अब यो कन्स्ट्रक्सन टाइम लम्बिने बित्तिकै उनीहरूको लोन बढ्छ नि त। त्यही भएर चाहिँ अहिलेको टाइपको त्यो जुन चाहिँ कन्स्ट्रक्सन फेजमा छ त्यो कम्पनी चाहिँ अहिले अलिकति इन्ट्रेस्ट रेटले गर्दा सपोर्ट गरेको हो, तर पावर जेनेरेसनमा नगइसकेको कारण चाहिँ कोरोनाको इम्प्याक्ट स्टिल तिनीहरूमा छ। एकेपिएलमा कोरोनाको नो इम्प्याक्ट होइन, जिरो इम्प्याक्ट जस्तै छ। त्यसै गरी अर्को टाइपको कम्पनी के छ भने सानीमाई हाइड्रो पावर। सानीमाई हाइड्रो पावरको केसमा पनि एकेपिएल टाइपको भयो एउटा सिचुएसन, किनभने सानीमाई हाइड्रो पावरको आफ्नै तपाईँको हाइड्रो पावर चाहिँ रनिङ छ, त्यसबाट उसले प्रफिट जेनेरेसन गरिरहेछ, त्यो राम्रो कुरा हो होइन। अर्को भनेको चाहिँ उसको केही प्रोजेक्टहरू तपाईँको कन्स्ट्रक्सनमा गएको छ, त्यहाँ पनि इन्ट्रेस्ट रेटको कारण चाहिँ अब सजिलो भयो, अलिकति तपाईँको घट्न सक्छ लागत होइन, तर स्टिल तिनीहरू चाहिँ कन्स्ट्रक्सनमा नआएको कारण चाहिँ के भयो भने सानीमाईलाई तपाईँको 90-10 को इम्प्याक्ट पऱ्यो कि 90% पोजिटिभ इम्प्याक्ट पऱ्यो, किनभने यतापट्टि इन्ट्रेस्ट रेट घट्यो होइन, तपाईँको 10% चाहिँ उतापट्टि अब जुन चाहिँ कन्स्ट्रक्सन फेजमा थियो त्यो कन्स्ट्रक्सन फेजमा भएको हाइड्रो पावर चाहिँ स्टिल तपाईँको टाइम अलिकति बढी हुनेको कारण चाहिँ के भयो, कन्स्ट्रक्सन कस्ट बढ्ने भयो, जसले कारण चाहिँ इन अपकमिङ डेज तपाईँको डिभिडेन्ड दिनलाई अलिकति केही तलमाथि हुनसक्छ है। दो अहिलेको जुन तपाईँको अपरेसनमा छ त्यसबाट राम्रै प्रफिट जेनेरेसन गर्न सक्छ। त्यही भएर कोरोनाको इम्प्याक्ट हेर्दाखेरि 90% पोजिटिभ, किनभने यसको इन्ट्रेस्ट रेट घट्यो, अपरेसनमा गइसकेको छ। 10% चाहिँ अब अलिकति नराम्रो पोइन्ट के भइदियो भने कोरोनाको कारण जति तपाईँको कन्स्ट्रक्सनमा उसले पैसा हालेको छ, जति कम्पनीहरूमा उसले पैसा हालेको छ त्यो कम्पनीको चाहिँ कन्स्ट्रक्सन टाइम बढ्यो। यो भयो सानिमाको केस है। त्यसपछि हामी जाऊँ बुटवल पावर कम्पनीको। बुटवल पावर कम्पनीको पनि त्यही हो, कन्स्ट्रक्सनमा गएको कम्पनीहरूबाट उसलाई अब कोरोनाको इम्प्याक्टले इन्ट्रेस्ट रेट घटे पनि अब कन्स्ट्रक्सन टाइम बढ्ने बित्तिकै कन्स्ट्रक्सन कस्ट बढ्छ, कन्स्ट्रक्सन कस्ट बढ्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ अब अभियसली अलिकति इन नियर फ्युचर चाहिँ प्रफिटमा अलिकति तलमाथि हुनसक्छ भन्ने कुरा होइन। त्यसै गरी अर्को यहाँ बुटवल पावर कम्पनीमा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने बुटवल पावर कम्पनीले सबैभन्दा धेरै प्रफिट जेनेरेट गरिरहेको भनेको हिमालयन पावर पार्टनर अन्तर्गतको खिम्तीबाट हो कि। खिम्तीबाट उसले ह्युज नम्बर अफ तपाईँको चाहिँ रेभिन्यू जेनेरेट गरिरहेको थियो, जुन रेभिन्यूको 50% चाहिँ यो तपाईँको असार मसान्तपछि गभर्मेन्टको स्टेकमा गइसक्यो है। त्यस्तो कारण के भयो भने बुटवल पावर कम्पनीलाई आफ्नो जुन जुन हाइड्रो पावरमा अपरेसनमा थियो त्योबाट ठिक्क जेनेरेसनबाट पैसा आइरहेको थियो, ठिकै हो एउटा है, त्योबाट राम्रै प्रफिट जेनेरेसन भयो, छुट्टै कुरा भयो। तर यतापट्टि कन्स्ट्रक्सन भएको कम्पनीमा उसको चाहिँ अब कन्स्ट्रक्सन कस्ट बढ्यो, जसले गर्दा चाहिँ नेगेटिभ इम्प्याक्ट पऱ्यो है। अनि तपाईँको यतापट्टि थर्डमा के छ भने बुटवल पावर कम्पनीको चाहिँ अब टर्म डिपोजिट पनि छ, जसमा चाहिँ इन्ट्रेस्ट रेट घट्यो, त्यो बुटवल पावर कम्पनीलाई त्यो केसमा नराम्रो भयो। अर्को भनेको चाहिँ तपाईँको खिम्तीको स्टेक गयो, खिम्तीको स्टेक जाने बित्तिकै फुल गएको होइन, 50% गयो, 50% जाने बित्तिकै पनि धेरै हदसम्म उसको रेभिन्यू घट्ने भयो है। यो सिचुएसन तपाईँले यसरी हेर्नु पर्यो। अर्को भनेको टपमा राख्छु जहिले पनि होइन, चिलिमे हाइड्रो पावर। चिलिमे हाइड्रो पावरको के छ भने एउटा उसको चिलिमे नै रनिङ भइरहेछ, त्यसै गरी अर्को के छ मध्य भोटेकोशी, सान्जेन, रसुवागढी छ है। यो तिनवटा केस तपाईँले हेर्नुभयो भने तिनवटाको कन्स्ट्रक्सन फेजमा छ, तपाईँको सिद्धिन्छ कहिले, स्टिल तपाईँको फिक्स छैन होइन। यस्तो केसमा के भयो, यो कन्स्ट्रक्सनलाई चाहिँ इन्ट्रेस्ट रेटले गर्दा सपोर्ट गर्यो, तर कोरोनाको कारण कन्स्ट्रक्सन टाइम बढ्यो, सो that अब लागत पनि अभियसली बढ्छ होइन। त्यही भएर त्यो सिचुएसनमा हामीले राम्रो नराम्रो ख्याल गर्नुभन्दा अपरेसनमा नआइन्जेलसम्म त्यो सिचुएसन हामीले प्रेडिक्ट गर्नु ठिक होइन। अब यता चिलिमेको जुन अपरेसन आइरहेछ, अपरेसन आउँदाखेरि के भयो भने चिलिमेको हाइड्रो पावरको तपाईँको लोन छैन, लोन नभएपछि उसलाई इन्ट्रेस्ट रेट घटेर फाइदा छैन, झन् घाटा छ। किन घाटा छ भने यतापट्टि फेरि मैले कन्स्ट्रक्सनवालाको कुरा गरेको छैन है, उसको जस्ट चिलिमे हाइड्रो पावर जुन रनिङ छ भन्ने कुरा। रनिङ हुँदाखेरि के भयो भने तपाईँको चाहिँ अब यतापट्टि उसको लोनै छैन, लोन छैन भनेपछि मोस्ट अफ the hydro पावरको अब एकेपिएलको केसमा हेर्नुहुन्छ भने तपाईँको 3.5 अरब लोन छ, तपाईँको इन्ट्रेस्ट रेट घट्ने बित्तिकै उतापट्टि प्रफिट जेनेरेसन राम्रै भइहाल्छ है। सानिमा हाइड्रो पावरको केसमा पनि उसको लोन छ, इन्ट्रेस्ट रेट घट्ने बित्तिकै उसलाई अपरेसन कस्ट चाहिँ अलिकति तपाईँको घटिहाल्छ होइन। तर यहाँ चिलिमेको केसमा के छ भने उसको अपरेसन कस्टमा फाइनेन्स कस्ट छैन, लोन खासै छँदै छैन होइन। त्यस्तो केसमा के भयो, उसलाई इन्ट्रेस्ट रेट घटेर फाइदा होइन घाटा भयो। किन घाटा भयो भन्नुहुन्छ भने चिलिमे हाइड्रो पावरको केही पैसाहरू चाहिँ तपाईँको टर्म डिपोजिटमा छ कि, टर्म डिपोजिटमा हुँदाखेरि के भयो भने इन्ट्रेस्ट रेट घट्दाखेरि उसलाई झन् घाटा भयो है। त्यसरी तपाईँले चाहिँ कम्पनीहरू एनालाइज गर्न सिक्नु पर्यो, सिचुएसन एनालाइज गर्न सिक्नु पर्यो कि। खासमा तपाईँलाई मैले अब यो अगाडि ह्युमन बिहेभियर होइन, त्यसपछि यतापट्टि चाहिँ कम्पनीको एनालाइसिस किन दिएको हो भन्ने कुरा, किनभने हाम्रो मेन्टालिटी के थियो, हाइड्रो पावर सेक्टर भनेको कहिल्यै बढ्दैन, कहिले पनि रिटर्न दिँदैन भन्ने कुरा थियो नि। तर अहिले सिचुएसनको कारण के भयो, हाइड्रो सेक्टरलाई फेभर गर्यो होइन। त्यसरी नै ह्युमन नेचरको चाहिँ के हुन्छ भने कोही पनि मान्छे नराम्रो हुँदैन, जस्ट के हो भने ऊ कस्तो सिचुएसनमा ग्रो अप भयो, कस्तो सिचुएसनमा चाहिँ ऊ छ, त्यसले गर्दा उसको actual behaviour, actual character determine हुन्छ। त्यसै गरी यतापट्टि कम्पनीको पनि कस्तो सिचुएसनमा चाहिँ कम्पनी ग्रो अप भयो, कस्तो मान्छेले चाहिँ ग्रो अप गरायो, कस्तो सिचुएसनमा चाहिँ कम्पनी छ, त्यसले चाहिँ कम्पनीको रियल कुराहरू थाहा हुन्छ है। त्यही भएर तपाईँले के गर्नु पर्यो भने कोही मान्छेलाई नराम्रो भन्नुभन्दा अगाडि उसको सिचुएसन बुझ्नुभयो भने त्यो मान्छे राम्रो नराम्रो आफै तपाईँले छुट्याउन सक्नुहुन्छ है। त्यही भएर कोहीलाई पनि नराम्रो भन्नुभन्दा अगाडि सिचुएसन ह्यान्डल गर्नुहोला, सिचुएसन बुझ्न ट्राई गर्नुहोला, कम्पनीको केसमा पनि मान्छेको केसमा। अनि अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने never get attach to someone in a such way that that may ruin your whole life। के खासमा के हुन्छ, तपाईँको अब रिलेसनसिपको कुराहरूमा अब धेरै एट्याचमेन्ट भएको हुन्छ होइन। जस्ट एउटा ब्रेकअप भन्ने कुराले पनि सुसाइडल केसहरू आएको छ होइन। त्यही भएर चाहिँ एकदम धेरै एट्याचमेन्ट चाहिँ कोहीसँग नहुनु, किनभने यहाँ सेयर मार्केटमा पनि एकदम धेरै एट्याचमेन्ट भएको कारण के हुन्छ भने कम्पनीको ब्याड न्युज आउँदा पनि मार्केटहरूले चाहिँ तपाईँको अब त्यो गुमाइदिन्छ होइन, वास्ता गर्दैन। तर इन अपकमिङ डेज चाहिँ जब मार्केटको सिचुएसन अलिकति वर्स हुँदै जान्छ, त्यस्तो सिचुएसनमा त्यो जुन नेगेटिभ न्युजहरू थियो नि त्यसले धेरै इम्प्याक्ट गर्छ है। त्यही भएर यो भिडियो चाहिँ अब तपाईँले चाहिँ रियल लाइफमा इम्प्लिमेन्टेसन गर्न सक्नुभयो भने तपाईँको लाइफ चाहिँ अलिक चिलै हुन्छ है।
Let's see you can implement or not, होइन? अब stay tuned for video number 5, point number 5. Till then म बिदा हुन्छु। हस् त, नमस्कार, जय नेपाल, ह्याप्पी इन्भेस्टिङ।